जुन महिलाहरूले विगतको प्रतियोगिताहरूमा सुरुदेखि नै एउटा उच्च स्तरको खेल प्रदर्शन गरेर जुन एउटा महिला टोलीले आफ्नो सक्षमता देखाउन सफल भइरहेछ, त्यसलाई अझ यसपालि हामीले प्रथम स्थान नै भएर आउनुको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। र यसपालिको टिमवर्कमा मैले हिजो प्रशिक्षकज्यूलाई पनि सोधेको थिएँ, 2 वर्ष अगाडिको टिमका सिनियर खेलाडी र अहिले हामीले विभिन्न प्रतियोगिताहरू गरेर आएका नवप्रतिभावान खेलाडीहरू, युवा खेलाडीहरूको सम्मिश्रणले गर्दाखेरि धेरै चान्सेस छ र खेलाडीहरू धेरै मेहनत गरिरहेका छन् भन्ने खालको कुराहरू सुनेर पक्कै पनि यसपालि हाम्रो एउटा सिनियर जुनियर एउटा मिक्सअप टिमले गर्दाखेरि हामीले च्याम्पियन हुन सक्छ भन्ने हामीलाई आशा लिएका छौँ र त्यही अनुसार एउटा अनुशासित भएर खेलेर आउनु हुनको लागि म सम्पूर्ण खेलाडी भाइहरूलाई, बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। र अहिले हामीले महिलाको लागि पनि विभिन्न कार्यक्रमहरू अगाडि बढाउने क्रममा हामीले अझ एउटा एकाडेमीको स्थापना गरेर एउटा अझ नयाँ प्रतिभावान खेलाडीहरूको एउटा चाहिँ उमेर समूहदेखि नै सञ्चालन गर्ने हामीले योजना बनाइरहेका छौँ। र अहिले हाम्रो जुन यो बोइजहरूको यो विकेन्ड ट्रेनिङ जुन स्टार्ट गरिरहेछ त्यो पनि हाम्रो उमेर समूहदेखि नै 10-12 वर्षको युवा महिला खेलाडीहरूलाई पनि हामीले चाहिँ यो विकेन्ड ट्रेनिङ चाहिँ निकट भविष्यमै सञ्चालन गर्ने हामीले चाहिँ योजना बनाइरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यही क्रममा पुनः एकपटक अति व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो जुन आज खेलाडी बहिनीहरूलाई हौसला प्रदान गर्न आइदिनुभयो मन्त्रीज्यूलाई म अखिल नेपाल फुटबल सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।